यस्तो बवाल स्पोट छ कि यहाँनिर सरोज भाइ गइसकेको छ त्यहाँ परतिर होइन। कस्तो रहेछ भाइ?
एकदम बवाल भएको छ, यस्तो चिसो भएको छ नि।
यो खोलाको भ्यू देख्न सक्नुहुन्छ। पानी उयो पानी पर्छ जस्तो छ त आज फेरि।
पर्दैन।
यस्तो मजा रहेछ पौडी खेल्नको लागि यहाँनिर। लगभग अब त यहाँ खोलामा बसेर नुहाउँदै लिची खाने भनेको भरे त लिची खानै बिर्सेछ क्या। त्यहाँनिर बसेर लिची त खानै पर्यो कि कसो केटा?
एकदम।
वा यार लिची हेर्नु है, बवाल छ लिची है, कडा छ, रातो न रातो। Hey guys, good afternoon, welcome to our new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको दिउँसोको भनौँ न 12:30 जस्तो भइसकेको छ। आज चाहिँ हल्का ढिलो ढिलो भ्लग स्टार्ट गरेँ। म आज भ्लग बनाउँदिनँ होला भनेर बसिरहेको थिएँ, तर फेरि घर बस्न अल्छी लाग्यो क्या। अनि त्यसो निस्क्यौँ त बाहिर, अनि त्यस पछाडि बाहिर निस्केको बेलामा भ्लग पनि बनाइहालौँ न त, एउटा भिडियो भए नि हुन्छ भनेर चाहिँ ट्याक्क लाएर अहिले स्टार्ट गर्दैछु। आज म खासै त्यस्तो यो कामको लागि भनेर चाहिँ हिँडेको होइन, तर अब दिनभरि यहाँ कता कता के के गर्छु सबै कुराहरू यस भिडियोमा तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ आज भ्लग स्टार्ट गरेको। अनि बिहान हामीले भनेको यहाँनिर हिजो अस्तिको भिडियोमा मैले भनिरहेको थिएँ नि त तपाईँहरूलाई, यहाँनिर पानी जमेर पुरै हिलो हुन्छ भनिरहेको थिएँ। अस्ति अस्ति पनि देखाएको थिएँ पानी परेकोलाई। अनि यहाँ चप्पलहरू राख्नु हुँदैन थियो क्या, त्यही भएर यहाँ यति बनाएको छौँ। अनि यहाँनिर चाहिँ मैले खासमा यो बाइक डबल स्ट्यान्डमा लाएर धुनको लागि बनाएको हो कि। उतापट्टि पछाडिपट्टि छाम टन्नै छैन, तर त्यहाँ चाहिँ के हुन्छ भने हिलो हुन्छ क्या पुरै। अनि मम्मी डेडी ए त्यता नगर्नु हिलो हुन्छ सबै, त्यहाँनिर आँगन कतिखेरै सुक्दैन भन्नुहुन्छ। अनि त्यही भएर यहाँनिर मैले यो चाहिँ बनाउन लगाएको हो। यो चाहिँ अनि बिहान डेडी म यहाँ परतिर अनि अङ्कल यहाँ अर्को हजुरबाहरू भएर चाहिँ ट्याक्क लाएर बनाएको। ल अब भनेको म निस्किन्छु, मम्मी भित्र हुनुहुन्छ, डेडी पनि भित्र सुतिराख्नु भएको छ, रेस्ट गर्दै हुनुहुन्छ। यो बिहान बनाउन यति टाइम लागेको थियो कि यो फेरि पसिनाले खल खल हुँदै बनाएको हो क्या। खानासाना खाइसकेको छु, सो निस्किन्छु है त। अब कतिखेर कहाँ पुगिन्छ के हुन्छ सबै कुराहरू भिडियोमा हेर्नुपर्छ। म चाहिँ घुम्दै फिर्दै भनेको यता यो तोरीबारीको जङ्गल साइडमा आएको छु होइन। यहाँ देख्न सक्नुहुन्छ अगाडिको बाटो एकदमै मनपर्छ मलाई यो बाटो चाहिँ। जङ्गलको बिचमा बाटो छ कि, अनि दामी तरिकाले। पहिला त यहाँ पिच थिएन, सबै धुलै धुलो बाटो अप्ठ्यारो थियो होइन, तर अहिले पिच भइदिन चाहिँ एकदमै राम्रो लाग्छ मलाई हेर्न। साइड साइडमा यत्रो ठुल्ठुलो रुखहरू, पुरै जङ्गलै जङ्गल छ यता र उता, बिचमा सानो बाटो। अनि यो बाटो चाहिँ हाम्रो तोरीबारी हुँदै माथि खुँडी पनि जान्छ है त। अब सायद म त्यतै पुगेर आउँछु होला, एक राउन्ड हान्नु पऱ्यो। नगएको पनि टन्नै भएको थियो नि त, खुँडी नगएको लगभग 2 महिना जस्तो भइसकेको थियो होला। अब एक्लै जान अल्छी लाग्थ्यो अरू बेला, अनि आज चाहिँ घर बस्न नि अल्छी लाग्यो भनेर म निस्केको हो क्या खासमा। ल एकछिन अब सिनेमेटिकहरू इन्जोय गर्नु, त्यस पछाडि हामी खुँडीमा पुगेर भेट्नेछौँ है त। म चाहिँ भनेको ट्याक्क लगाएर यहाँ खुँडी कुइनेटार आइसकेको छु। अनि हाम्रो ट्याक्क नेपालको झन्डा राखेको ठाउँ चाहिँ यहाँनिर हो क्या, देखिन्छ कि देखिन्न हो? ए देखिँदैन रहेछ, यहाँनिर हल्का देखिरहेको छ नि त। मेन गरी त्यही डाँडै हो क्या यो चाहिँ हाम्रो कुइनेटारको घुम्ने ठाउँ भनेकै। यस्तो बबाल भ्यू छ कि टाढाबाट हेर्दा चाहिँ एकदम बबाल दामी देखिन्छ होइन, नजिक पुगेपछि ए त्यहीँ त हो नि भने जस्तो हुन्छ क्या। अनि यहाँनिर भनेको झुलुङ्गे पुल छ, यहाँ टाढाबाट देखाइरहेको छु क्या तपाईँहरूलाई, टाढाबाट हेर्दाखेरि कस्तो देखिन्छ भनेर। अहिले नजिक गएर पनि देखाउँछु फेरि। यो चाहिँ मुनिको खोला भयो। यहाँ आए पछाडि भनेको यस्तो चिसो हावा चलिरहेको छ कि उता त बाफ्रे हाम्रोतिर सानो गर्मी थिएन, यहाँ आइपुग्दा पुरै शीतल भइरहेछ नि। यो अगाडिको भनेको झुलुङ्गे पुल, झुलुङ्गे पुलमा त्यो उयो लगाएको रहेछ क्या। यो लाग्दा चाहिँ म चाहिँ पढ्ने कस्तो दामी देखेको है। यो लाउँदाखेरि भनेको सबै ठाउँमा प्रायः जुनसुकै ठाउँमा पनि लगाइरहेको देख्छु होइन, तर बबाल देखिन्छ क्या त्यो लाउँदाखेरि। यहाँ त चिसो पो छ त, म त छक्क परेँ त। यो हाम्रो पूर्वकै हो त, बाफ्रे यहाँ पुरै चिसो छ यार। हामी ती मुनि परतिर त्यस्तो गर्मी थियो। हाम्रो फोटो खिच्ने ठाउँ चाहिँ कहाँनिर छ भन्दाखेरि कहाँ थियो बिर्सेँ मैले, यहाँनिर कहाँनिर छ, उयो हो त्यहाँनिर छ लु। अहिले चाहिँ यहाँ झुलुङ्गे पुलमा आएको छ, यहाँ बिचमा छु होइन। ट्याक्कसँग देख्न सक्नुहुन्छ यहाँको भ्यू, खोलाको भ्यू यस्तो छ, यतापट्टि यस्तो छ, एकदम बवाल छ। हाम्रो फोटो खिच्ने ठाउँ भनेको चाहिँ ट्याक्क लाएर यहीँनिर हो क्या। सबजनाले फोटो प्रायः जस्तो यहीँनिर हालिराख्नु भएको हुन्छ। फोटो खिच्ने ठाउँ चाहिँ यहीँनिर हो, किनभने तलको भ्यू एकदम बवाल देखिन्छ कि यतापट्टिको भ्यू आउँछ नि त त्यहाँदेखि खिच्दाखेरि भनेको। तर म त्यहाँ माथि चाहिँ जान्न होला, म सक्दिनँ त्यो हिँड्न, यस्तो उकालो छ कि यहाँबाट सिँढी चढेको चढेको चढै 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 माथि पुग्नुपर्छ क्या। त्यही भएर खासै म त्यता जान मन लाग्दैन सिँढी चढ्नुको कारणले गर्दाखेरि। यहाँको भ्यू, हाम्रो खुँडीको भ्यू देख्न सक्नुहुन्छ, बवाल छ है त। ऊ त्यहाँनिर पिकनिक लिएर आउनु भएको रहेछ होइन, पुरै डान्स हानिराख्नु भएको छ यहाँनिर। पिकनिक हो क्या, स्कुलको पिकनिक होला सायद। बाइकहरू पनि देख्न सक्नुहुन्छ, यस्तो उडेर आउँछ कि यहाँ झुलुङ्गे पुलमा। ल यहाँनिर चाहिँ कटेजहरू खुलेको रहेछ।
R15 ARS R15 Apache NX, ल एनएक्स बाइकहरूको पुरै देख्न सक्नुहुन्छ यहाँनिर। जस रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनु भएको छैन यतै हुन्छ भने चाहिँ प्लिज आउनु होला। ल है त, ल ल ल ल ल अर्को आयो, कुन हो यो फेरि? सुजुकी जस्तो छ। ल जस रमाइलो छ यहाँनिर बस्न ओर्न यसो। तर म एक्लै भएर चाहिँ एकदम बोर लागिरहेको छ होइन, नत्र अरू पनि साथी हुन्छ एकदम बवाल हुन्छ। हाम्रो अर्को एनएक्स पनि आइसकेको छ। ल है ल है ल है ल ठिक छ। एकदम चिल छ मौसम यहाँनिर बस्न ओर्न भनेको पुरै चिसो हावापानी। उता हाम्रोभन्दा त कहाँ कहाँ के यहाँनिर हुन्छ नि, हाम्रोतिर यस्तो गर्मी थियो कि म त्यही भएर निस्केको क्या। रुममा बस्यो उस्तै गर्मी हुन्छ, बाहिर निस्क्यो उस्तै गर्मी भयो। एकछिन बाहिरतिर जाउँ न घुम्न भनेर अल्छी लाएर निस्केको हो होइन। पुरै खोला पनि यस्तो चिसो आउँछ कि यहाँनिर। उहाँ पर अघि म आउँदाखेरि त नुहाउँदै हुन्थ्यो, अहिले त खासै नुहाउनु भएको रहेछ, तर पर खोलामा हिँड्दै हुन्छ ऊ। दामी छ नि त भ्यू पनि। ल ठिक छ ल, अब म पनि भनेको यहाँबाट ट्याक्क लाएर निस्किन्छु। अब खासै त्यस्तो केही छैन, म माथि जाँदिनँ होइन, मुनि नै यसो चटपटे सटपटे खाजा साजा खाइसकेको छु। अब ट्याक्क लाएर घरतिर फर्किनु पर्ला, राति फेरि हुन्छ मलाई घरको काम पनि गर्नु पर्यो नि त। अहिले भनेको ट्याक्क लाएर 3 बजिसकेको छ। मैले बाइक चाहिँ यहाँनिर पार्क गरेको थिएँ, अब बाइक लिएर ट्याक्कसँगले निस्किन मात्रै बाँकी छ। ऊ यहाँनिर बवाल तरिकाले पिकनिक मनाउँदै हुनुहुँदैछ ऊ। ठिकै छ ल ल अन्तिम भ्यू हेर्नु होला है त यहाँनिरको हाम्रो। तपाईँहरू नि कोही यता मधुमल्ला साइड, यता पूर्वमा उर्लारी मधुमल्ला पथरी हुन्छ भने चाहिँ एकचोटि चाहिँ भिजिट गर्नु होला, तपाईँहरूलाई अवश्य पनि हाम्रो यो ठाउँ मनपर्नेछ क्या। यस्तो हावापानी छ कि तपाईँ जतिसुकै गर्मी होस् न, उता उर्लारी मधुमल्ला पथरी जतिसुकै गर्मी होस्, तर यहाँ आएपछि भनेको तपाईँहरूलाई एकदम शीतल चिसो फिल हुन्छ। यहाँ हाम्रो स्कुलको विद्यार्थीहरू बोर्डिङको होला सायद यहाँनिर, कि यसरी जाँदै हुन्छ हेर्नलाई घुम्नलाई। अघि यहाँनिर डान्स गरिराख्नु भएको थियो, अहिले जाँदै हुन्छ। ल ठिकै छ, म पनि निस्किन्छु, रात परे जस्तो हुन्छ फेरि। 3 बजिसकेको छ, घर जान अब 10-15 मिनट लागि नै हाल्छ। यताउता गर्दा गर्दा भनेको टाइम हुन्छ, फेरि घर गएर व्यवस्थालाई हल्का खोले पानी गर्नुपर्ने छ। आज म छक्क परिरहेको छु, आज फ्राइडे त छुट्टी नहुनु पर्ने हो, किन यस्तो साह्रो भिड छ क्या आज यहाँनिर? हाम्रो त अनि सन्डे र स्याटरडे छुट्टी हुने र म त्यस्तै लागिरहेको छ। अनि नयाँ सरकार बने अनुसारको स्याटरडे र सन्डे चाहिँ छुट्टी हो जस्तो लागिरहेको छ, तर फ्राइडे यस्तो बिजी छ भने त स्याटरडे त पुरै यहाँनिर भनेको त खुट्टा टेक्ने ठाउँ हुँदैन है क्या यार। एकचोटि स्याटरडे पनि आउनुपर्छ होला, स्याटरडे र सन्डे पनि। यो चाहिँ नयाँ कटेज हो, म चाहिँ यहाँनिर छिरेको छुइनँ, तर एकचोटि जान चाहिँ मन लागिरहेको छ। यहाँनिर के के पाउँछ भन्छ क्या, कोही केटाहरू भएछन् भने एक्लै त गएर बस्न पनि कस्तो अप्ठ्यारो लाग्छ क्या कटेजमा। त्यही भएर पनि अब कोही साथी भएछन् भने चाहिँ आएर यहाँनिर एकछिन गफ गरेर केटाहरूसँग बसेर जानु पर्ला। ल ठिकै छ, निस्केको अब म।
A few moments later.
घर आइसकेको छु नि। घरमा मम्मीलाई पनि यहाँ खाजा अघि बिहानै भन्दै हुन्थ्यो क्या मम्मीले, मलाई नि खाजा ल्याइदिए भाइ भन्दै हुन्थ्यो। अनि अस्ति नै डेलीले के भन्नुभएको थियो भने मैले मम्मीलाई मोमो ल्याउँदाखेरि मलाई चाहिँ केही ल्याएन भन्दै हुन्थ्यो क्या। अनि त्यही भएर डेला नि यहाँनिर भुक्के नै होला सायद यो, होइन भुक्के पनि होइन, अर्कै खालको कुन खालको बिस्कुट हो होइन, यो सुक्खावाला हो क्या यो बिस्कुट चाहिँ। अनि हो त ल्याइदिएको छु मम्मीलाई, चाउमिन ल्याइदिएको छु यहाँनिर छ। अब मम्मी ड्याडीलाई खाजा खानुहुन्छ, मैले मात्रै खाएर आएर भएन नि त, कि कसो र होइन गाइस? घरमा मम्मी ड्याडीले नि खानु पऱ्यो कि कसो अमे, कि मैले मात्रै खाएर भयो त? हाँ? तपाईँलाई यो कालो प्लास्टिकको, डेडीलाई रातो प्लास्टिकको। डेडी अब यस्तो चाउमिन साउमिन केही खानुहुन्न, त्यही भएर डेडीलाई त्यो के हो त्यो ब्रेड टाइपको कस्तो भन्नु तपाईँलाई, सुक्खा खालको ब्रेड हुन्छ नि हो त्यो टाइपको हो क्या। त्यो चिल्लो पनि फेरि अब 2-4 दिनसम्म रहन्छ नि त, त्यही भएर बिग्रिन्छ भनेर त्यो सुक्खावाला ल्याइदिएको। ल मम्मी मलाई चिया चाहिँ दिनु त सुरुमा, ल्याउनु ल त। तर ल अब भनेको घर आइसकिएको छ। घर आएर फेरि अब घरकै काममा फेरि यताउता हुन्छ नि, पानी पराल खोले परालमा घाँस यताउता काम गर्नुपर्ने छ। अनि हिजो हामीले यहाँ, ए हिजो भन्न आएको छ सरी है त, बिहान हामीले यहाँनिर लगाएको थियौँ नि त यो सिमन्टीहरू, अहिले लगभग आधी उधी चाहिँ सुकिसकेको छ। आज पानी पर्छ भनेर यस्तो डर लागेको थियो कि बिहान त भनेको पुरै पानी पर्ला जस्तो कालो मैलो भएको थियो क्या। ला पानी पऱ्यो अब आज चाहिँ यत्रो काम गऱ्यो पानी पऱ्यो सबै बिगार्ने भयो भनेको थियो। धन्न पानी चाहिँ पऱ्यो, तर गर्मी चाहिँ लास्टै छ यहाँ। उहाँ माथि हुँदा भनेको यस्तो चिसो हावा चलिरहेको थियो कि यहाँ आएपछि भनेको खलखली पसिनाले यस्तो हुन्छ है, के भन्नु होइन। मन त उतै बसिराख्न मन लाग्छ, तर के गर्नु, घर आफ्नो यता तल छ, पर माथि। ल ठिकै छ ठिकै छ, अब चिया सिया खाऊँ, त्यसपछि घरको काममा लाग्छु म पनि।
The next day.
Good afternoon guys, this is the next day. अनि आज चाहिँ भनेको हामी ट्याक्क लाएर यहाँ सरोज भाइ र म ट्याक्कसँगले नुहाउनको लागि भनेर यता माथि चपेटीको खोलातिर जाँदैछौँ। यस्तो घाम लागेको छ कि पसिनाले खलखली भयो। अनि सरोज भाइको पनि आज अफिस छुट्टी रहेछ, अनि जाउँ न त भनेर हामी दुईजना ट्याक लाएर नुहाउन जान आँट्दैछौँ। हाम्रो सरोज भाइलाई चिन्नु पनि हुन्छ होला, पहिल्यैदेखि देखिराख्नु भएको, तर आजकल अलिक भिडियोमा आउन छोडिरहेको छ, किनभने बिजी भएको छ क्या मान्छे, अफिसमा काम गर्छ कि। अनि ए कस्तो भारापुरहरूसँग बोल्छु भन्ने टाइपको कुरा गर्छ क्या। के गर्छ केटा, त्यसै हो, त्यसै होला।
कहिले भने त्यसो चाहिँ हावा नपेलौँ।
अनि सरोज भाइको घरमा फेरि यस्तो बवाल लिची फलेको छ कि को कसलाई मिठो लाग्छ आउनु है, सरोज भाइले फ्रीमा दिन्छ नि होइन, तर मलाई त दिँदैन, तपाईँहरूलाई के दिन्थ्यो होला र।
एकदम एकदम। सब्सक्राइब चाहिँ हानेको हुनु पर्यो हाम्रो सागर सरको भिडियोमा, म फ्रीमा दिइहाल्छु नि।
यहाँ हेर्नु लिची यहाँ छ,
लिची खान आउने सब्सक्राइब देखाउने खाने।
अर्को बोट त्यहाँ परतिर छ, यो पनि सरोज भाइहरूकै हो। यहाँ पनि यस्तो लटरम्मै फलेको छ। आउनु आउनु, फ्रीमा पाइन्छ लिची, खानु जानु, सब्सक्राइब चाहिँ गरेको हुनु पऱ्यो, लिची फ्रीमा पाइयो। कतिवटा केटा
10वटा।
सब्सक्राइब गरे बापत एकजनालाई 10वटा। आम्मामा, सानो लिची खुवाउने भयो त केटाले। ल घाम औडै छ, हामी निस्किन्छौँ, म खोलातिरै गएर हेर्नुपर्छ के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ त। जाउँ होइन, जाउँ जाउँ जाउँ।
जाउँ लागौँ उकालो।
अहिले चाहिँ हामी यहाँनिर जिरो पोइन्ट आइसकेको छौँ होइन। चपेटी जाँदाखेरि यो जिरो पोइन्टमा ननिस्किने त कुरै भएन, त्यस पछाडि यहाँको चटपटे नखाइकन जाने कुरै भएन। त्यहाँको लागि हाम्रो चटपटे खाएर चाहिँ हामी निस्किन्छौँ यहाँबाट हाम्रो डेस्टिनेसन नुहाउनतिर। के कसो केटा, एकदम सही हो।
सही एकदम ठिक।
चटपटे खाम अब अनि निस्किनुपर्छ।
ल म चाख्छु ल, चटपटे चाखौँ ल।
गर्मी पनि लास्टै भइरहेछ, ए बवाल छ, मिठो।
एकदम
यस्तो भ्यू हेर्दै हेर्नु न, यस्तो भ्यू हेर्दै यस्तो चटपटे खानुको मजै बेग्लै होइन त।
एकदम
जिरो पोइन्टबाट चाहिँ चटपटे खाएर हामी माथि आइसकेको छौँ यहाँनिर चपेटीको खोलामा नुहाउनको लागि। हाम्रो भाइले त्यहाँनिर भनेको पुरै तौला सौला कट्टु सट्टु सब बोकेर हिँडेको छ। अनि आज अघि हामी त्यहाँ बस्दा
मसँग एउटा सरप्राइज, यहाँ ब्यागमा एउटा सरप्राइज छ पनि छ।
ए ब्यागमा सरप्राइज पनि छ है। अनि अघि हामी त्यहाँ बस्दाखेरि सानो बाइक आएको थिएन, हामी त कहाँ गएको होला बाइक भनेको, सब बाइकहरू यहाँनिर आएको रहेछ। देख्न सक्नुहुन्छ बाइक गाडीहरू सब यहाँनिर आज नुहाउनको लागि आएको होला सायद। हामी पनि अब नुहाउनको लागि नै जाँदैछौँ। यहाँ तल खोलामा झन् सानो मान्छे छैन, परदेखि उतासम्म। बाफ्रे, झन् माथि त झन् टन्नै होला है।
गाडी आउँदैछ पछाडि।
ए गाडी, ए गुड्किँदो रहेछ नि त गाडी पनि आफै। पानी त खासै धेरै रहेछ यति माथि हो पानी, तर नुहाउने मान्छे चाहिँ टन्नै हुँदो रहेछ। यता तल पनि भयो माथि पनि हेर्नु न, यो नजिक गएर जुम गरेर खिच्न त मिलेन, त्यही भएर यहीँ टाढाबाट देखाएको क्या। फेरि तपाईँहरू भन्नुहुन्छ ए भाइ कसैको प्राइभेसी त्यसरी खिच्न मिल्छ भनेर भन्नुहुन्छ, त्यही भएर चाहिँ टाढैबाट देखाएको मैले। माथि पुलमा पनि मान्छेहरू देख्न सक्नुहुन्छ फोटो खिच्ने यताउता। उ यो फुल चाहिँ मलाई बब्बाल लाग्यो क्या, यो फुल चाहिँ कुन फुल रहेछ होइन, दामी फुलेको छ त्यहाँ माथि। अब हामी पो कहाँ नुहाउनु त केटा, कहाँ नुहाउनु,
ठाउँ हेर्दैछु कहाँ
कहाँ हेरिस् त तैँले?
जस्तै
ल यस्तो छ भ्यू हाम्रो चपेटीको चाहिँ। ल जाउँ हामी पनि अब खोज्दै खोज्दै कता हुन्छ त्यतै माथि नै जाउँ होला हामी त नि।
अझै माथि जाने।
हामीले चाहिँ यहाँ नुहाउने ठाउँ पुरै स्पोट भेटिसकेको छौँ। यस्तो बवाल स्पोट छ कि यहाँनिर सरोज भाइ गइसकेको छ त्यहाँ परतिर होइन। ठिक्क पानी हुन्छ नि, कम्मर कम्मर पानी रहेछ, अलिकति त्यो ढुङ्गाहरूले यो खोपेको हुन्छ नि त पानी। एउटा ढुङ्गा माथि भयो भने मुनिपल्ट हल्का खाल्टो हुन्छ नि त, हो त्यस्तै टाइपको ढुङ्गा छ क्या त्यहाँनिर अगाडि होइन। हामी ती नुहाउन आँट्दैछ। भाइ कति छ पानी?
बवाल छ, गहिरो पानी छ, कम्मर कम्मर यति छ।
त्यति हो त उभि त? ए निकै छ निकै, ल त्यति पानी रहेछ। अब गएर म पनि पसिहाल्छु, एकदम नुहाउन मन लागिरहेको छ क्या पहिल्यैदेखि हुन्छ नि। हामी दादा गएदेखि खासै नुहाएको नि थिएनौँ हामी, पोहोर हो कि कहिले आएर यहीँनिर नुहाएको थियौँ होइन, त्यो भिडियो पनि होला सायद युट्युबमा। अनि आज फेरि सरोज भएर म आउँदैछु यहाँनिर। यस्तो छ खोलाहरू, मान्छे आज यति धेरै, म छक्क परेँ यार। अघि त्यहाँ हामी तल बस्दाखेरि क्या मान्छेहरू पुरै बाइकको बाइक होइन, म कहाँ जान्छ नि मान्छेहरू, म यता माथि खासै केही छैन क्या, बाटो पनि छैन, उहाँदेखि बाटो अलिकति बिग्रेको छ क्या। अनि कहाँ जान्छ नि मान्छेहरू भनेको सबजना यहाँ चपेटी आएको रहेछन् क्या, म छक्क परेँ। अहिले त सानो मान्छे हुँदैन है चपेटीमा, अघि छक्क पऱ्यो क्या हामी त्यस्तो मान्छे आएको देख्दाखेरि। यहीँनिर नुहाउनको लागि रहेछ, अघि खोलामा हेरेको मान्छे त सब भएभरको यहीँनिर थुप्रिरहेको थियो क्या। ल अब गएर म पनि नुहाउँछु, मोबाइल त अब लान मलाई डर लाग्छ होइन, किनभने
अगाडि हेर्नुहोस्,
पानी पर्छ भने तनाव हुन्छ फेरि। ल गएर म पनि अब यहाँ पस्छु पानीमा।
तपाईँहरूलाई एकछिनमा भेट्छु है त। लास्ट मजा आइरहेको छ पौडी खेल्न। कस्तो भइरहेछ भाइ?
एकदम बबाल भएको छ, यस्तो चिसो भएको छ नि। घरमा सम्झेको गर्मी र यहाँ आएर पौडी खेल्नु, त्यो अफिसमा काम गर्नुको गर्मी र यहाँ आएर पौडी खेल्नुको मजै बेग्लै छ नि।
सही छ यार। यहाँको हामी नआएको पनि टन्नै भएको थियो नि त यहाँनिर होइन?
नआएको त्यही 4-5 महिना भयो होला।
अनि आज आएर दाजुभाइ खेल्दिएको लास्ट रमाइलो भएर।
आज त खेलिदिएको लास्टै मजा आइरहेको छ।
अनि तल तल पनि टन्नै हुन्छ, हामी मात्रै छैनौँ यहाँनिर, निकै हुन्छ। ल म पनि यहाँ खेलिरहेको छु होइन। अब म पनि गएको कस्तो आज स्ट्यान्ड ल्याउन बिर्सेछु क्या। स्ट्यान्ड ल्याएको भए चाहिँ टाइम ल्याप्समा लाएर तपाईँहरूलाई यसो पौडी सौडी खेलेको देखाउन हुन्थ्यो, तर स्ट्यान्ड छैन, त्यो कारणले गर्दाखेरि टाइम ल्याप्सहरू चाहिँ देखाउन पाइनँ मैले। यस्तो छ हाम्रो खोलाको भ्यू देख्न सक्नुहुन्छ। पानी पुरा पानी पर्छ जस्तो छ त आज फेरि,
पर्दैन,
पुरै यस्तो अँध्यारो छ है, पानी पर्छ जस्तो छ। हामी नुहाउन त आइयो, तर यहाँ वेदर पनि यस्तो चिल छ।
यो पहाडको छेउमा आएर त्यस्तो भएको हो क्या।
ए त्यस्तो मात्रै भएको हो? ल ठिक छ, ल त्यसो भए।
यहाँ गहिरो थियो क्या, उयो दाइहरू नखामा,
हजुर माछा मार
त्यो दाइहरू नखामा गहिरो थियो।
छैन, उस्तै हो। यस्तो मजा आइरहेको छ पौडी खेल्नको लागि यहाँनिर। लगभग अब त पौडी खेल्न पनि सकियो होला। अघि उता भनेको यस्तो गर्मी थियो कि यस्तो गर्मी थियो, पसिना खल खल भएको थियो। मैले यहाँ आएपछि पुरै शीतल चिसो न चिसो भएको छ। ल ठिकै छ, अब भनेको हामी एकछिन खेलेर ओरेर निस्किन्छौँ भने। तपाईँहरूलाई अघि यहाँ टाइम जस्तो लागेको थियो, त्यो क्लिकै भएर हुन्छ, त्यत्तिकै ब्याट्री मात्रै सकिरह्यो क्यामेराको हुन्छ नि। अब टाइम ल्याप्स लाग्यो होला भनेर म उता पौडी खेल्न थालेँ, भए चाहिँ उता टाइम ल्याप्स लागेको रहेछ। सरोज भाइ वहाँ पर खेल्दैछ। ल ठिकै छ, एकछिन अब खेलेर हामी पनि निस्किन्छौँ। अहिले चाहिँ हामीले यहाँ पुरै नुहाइसकेको छौँ। अनि बाहिर आएर मैले चाहिँ लुगा लगाइसकेको छु, सरोज भाइले लाउन बाँकी नै छ। अनि अर्को कुरा के भन्दाखेरि तपाईँहरूलाई के सरप्राइज थियो भन्दाखेरि हामीले लिची लिएर आएको थियौँ क्या। सरोज भाइको अघि घरमा देख्नु भएको थिएन त्यत्रो त्यो लिची। अनि यहाँ खोलामा बसेर नुहाउँदै लिची खाने भनेको भरे त लिची खानै बिर्सेछ क्या। अनि अन्तिममा आएर यहाँ त्यहाँनिर बसेर लिची त खानै पऱ्यो कि कसो केटा।
एकदम सही,
सरोज भाइ चाहिँ यहाँ खाँदैछ। अब म चाहिँ यहाँ लुगा लगाइसकेँ, त्यसपछि अब म लिची सिची खाएर अनि मात्रै घर गइन्छ। फेरि यो खोला नुहाएपछि किन रुगा मर्की लगाए जस्तो भइरहेछ।
लिच्ची देख्न सक्नुहुन्छ,
वा यार लिची हेर्नु है, बवाल छ लिची, हेट कडा छ, रातो न रातो, श्रम श्रम खाने जस्तो छ कि छैन केटा?
एकदम
ल ठिकै छ, तौला सोला ल्याएको थियौँ हामीले, सब लुगा सुगा फेरिसकेँ मैले। अब सरोज भाइ फेर्न बाँकी, लिची सिची खान्छु भने ऊ यहाँ पर भनेको फेरि तपाईँहरू एउटा कुरा भनौँ कि भने, तर भनिनँ मैले। होस्, त्यहाँनिर के भइरहेछ भनेर तपाईँहरूलाई मैले सुनाउन चाहिनँ कि को बुझिहाल्नु भयो होइन।
बुझिहाल्नुहुन्छ।
त्यहाँनिर के भइरहेछ भनेर तपाईँहरूले बुझिहाल्नु भयो होला कि कसो, मैले सुनाउन चाहिनँ। ल ठिकै छ, अहिले हेर्नु बेलुकाको 4 बजिसकेको छ, घाम मस्तसँग लागेको छ, तर एकदम चिसो आनन्द भइरहेछ। घाम लाग्यो नि त्यो गर्मी सर्मी केही पनि लागेको छैन। अब चाहिँ हामी यहाँबाट लिची सिची खाएर निस्किन्छौँ। खोलाबाट यता माथि भनेको हामी पार्किङ भट्टामा आइसकेको छौँ। हामीहरूको बाइक भनेको यहाँनिर पार्क गरेको छ। सरोज भाइ हाम्रो सफाइ होइन त?
के पो हो?
हाम्रो त बाइक छ त भाइ,
ला म त सफारी होला बसेँ नि।
के डोजरमा जाने?
उयो डोजरमा
डोजर पनि छ जाने भने सुविधाको व्यवस्था टन्नै छ, डोजर पनि छ। ल अहिले पनि मान्छेहरू चाहिँ पर देख्न सक्नुहुन्छ, खोलाभरि मान्छे नै मान्छे। अहिले भनेको 4:30 भइसकेको छ र पनि मान्छेहरू चाहिँ खोलाभरि हुनुहुन्छ। अहिले आउने क्रम पनि एकदम जारी छ है। यताउति बाइक गाडी भनेको एकदम बेसी छ। यहाँनिर बाटो बनाउँदै हुँदो रहेछ। यहाँनिर यहाँ ड्रेन लगाएको छ नि त, हो त्यहाँ बिचमा कि के न हो, ट्र्याक्टर आएको, ए ट्र्याक्टर अरे यो डोजर आएको थियो। यता के गर्न आँटेको? ए त्यहाँको माटो लान आँटेको हो कि के हो सायद। त्यसरी राख्नुभयो त डोजरलाई, के गर्न आँट्नु, खन्न आँट्नु भयो जस्तो छ। ल यहाँ न केटाकेटीहरूको रमाइलो एकदम मजा छ है। गर्मीको बेला खोलातिर भनेको नि एकदम मजा हुन्छ कि कसो केटा? गर्मीको बेला खोलातिर मजा हुन्छ है, बबाल मजा हुन्छ।
बबाल,
खत्रै मजा, बेग्लै मजा।
ल हामी पनि निस्क्यौँ होला अब। ल हामी पनि अब घरतिर निस्किन्छौँ। अनि आजको भिडियो म यतैतिर टुङ्ग्याउँछु होला। तपाईँहरूलाई के घर लगेर फेरि यताउता घरको काम देखाउनु भनेर चाहिँ मैले हिजोको अब उता खुँडी गएको भिडियो, त्यसपछि आजको यता चपेटिया नुहाएको के कस्तो लाग्छ तपाईँलाई भिडियो मन भेट्यो प्लिज एक लाइक ड्याङ्ग छ हामीलाई च्यानल सब्सक्राइब गरेर जोडिनु। Thank you so much guys, bye.